जस्तै दुर्गाजी, तपाईँले अहिले कार्यक्रमको सुरुमा एउटा चिज भन्नुभएको थियो, तपाईँहरूको उद्देश्य एउटै छ नि दुईजनाको, होइन? मुलुकमा कुनै न कुनै रूपको राजतन्त्र फर्काउने र सनातन उहाँहरूले सर्वधर्म सहितको हिन्दू राष्ट्र भन्नुहुन्छ। तपाईँ कति कति मिल्ने भयो र हामी दुईटा कुरा मिल्छ भन्नुहुन्थ्यो, तर अहिले म बुझिरहेको छु त्यति धेरै कुरा मिलिरहेको छैन, होइन? त्यति धेरै कुरा मिलिरहेको छैन सुकुम्बासीका सम्बन्धमा। यो सुकुम्बासीहरूले पनि उहाँले भने जस्तै जो यथार्थ सुकुम्बासी हुन् तिनीहरूलाई व्यवस्थापन गर्नुपर्ने राज्यको दायित्व हो। जो सुकुम्बासीका नाममा राज्य शक्तिको या राज्यको स्रोतको दुरुपयोग गरिरहेका छन् उनीहरूलाई सबक सिकाउने यही बेला हो, सरकार पछि नहट। जो राप्रपा संसद दलको नेताले भनिरहनु भएको छ, हिजो सुकुम्बासीहरूलाई बनाइएको भनिएको जुन ठाउँ थियो, तपाईँले भने जस्तै त्यो कोठाहरू चाहिँ मैले नि हेरेको छु, होइन? तिनवटा सानसानो कोठा, त्यहाँ चाहिँ हाम्रो गाउँघरतिर या हाम्रो अहिले बजारकै कुरा गर्ने भने त्यत्रो कोठामा चाहिँ मन्दिर बनाउने चलन हुन्छ क्या।
ए, त्यति सानो छ?
होइन, त्यत्रो कोठामा चाहिँ मन्दिर बनाउने चलन हुन्छ।
करप्सन गरे क्या?
10 अरब ल्याएर 11 करोड खर्च भनेपछि करप्सन होइन? 12 करोड।
12 करोड खर्च भएको छ।
10 अरब आएको 12 करोड मात्रै खर्च भयो।
12 करोड त्यसमा खर्च भएको छ। 233 परिवारलाई भनेर बनाइएको इचङ्गुको बाबुराम भट्टराईको पालामा 2069मा त्यसको आरम्भ भयो। 2071मा हामीले बनायौँ, तर अहिले त्यहाँ मानव सेवा आश्रम बस्छ र केहीमा चाहिँ तपाईँ सुकुम्बासीहरूलाई लाने भन्ने हो। तर हिजो सुन्दरी घाटमा होस् या तपाईँ इचङ्गुमा।